This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
नमस्ते, म कलाकार गोमा नेउपाने, यानि कि भाबिको लेखान्तको लक्ष्मी। हाम्रो भाबिको लेखान्त आइसक्यो है, पहिला हेर्नुस् अनि लाइक, कमेन्ट, सेयर गर्नुस्। यदि कसैलाई सुझाव दिन छ भने कमेन्ट पनि गर्न नभुल्नुस् है। हस्, नमस्कार।
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
केटाकेटी बेला लडेर लुगा मैल्याएर आउँथ्यो, आफूलाई रमाइलै लाग्थ्यो है। अब अहिले त गति र पति र यस्तो पारेर के भएको ए बासु त भन्न तँलाई अलिकति अप्ठ्यारो लाग्दैन, लाज लाग्दैन?
बस, मलाई राम्रोसँग थाहा छ। मसँग नजिक हुन र मलाई सहानुभूति दिनका लागि अनेक बहाना बनाइराख्नु पर्दैन।
तँ यहाँ पो बसेकी छेस्? गाग्री लिएर पानी लिन हिँडेको मान्छे पानी लिएर खुरुक्क घर नआएर यो मास्टरसँग यो जङ्गलमा के को तमासा? हँ?
काका सुन्नु न।
के रे, गौरीको बिहे हुन लागेछ, पवित्राले केटो खोजिछ?
हो रे त, धनी पनि छ रे, आफ्नै माइती पर्ने रे, अनि समय मिलाएर कुरा गर्नलाई आउँदैछ रे भन्ने सुनेकी छु त मैले।
हजुरले खोजेको मान्छे त म चिन्दिनँ, तर बिना प्रेमको जिन्दगी कसरी सुखले कट्छ?
प्रेम? प्रेमले पेट भरिन्छ? अनि त्यो बासु जस्तो मान्छेले तेरो भविष्य बनाउँछ भन्ने सोचेकी छेस्?
अनि मलाई मेरो दिदीको रजाइ मन पर्यो। यिनै होइनन् त? मैले त उनको फोटो पनि खिचेर ल्याइसकेँ।
होइन ए दिदी, बाबु त झोकिनु भयो कि के हो? यो त यमुनाको फोटो पो हो त।
के हो आयुष, त्यत्तिकै अर्का फोटो देखाएर यो केटी मन पर्यो भन्ने? मैले भनेको केटी त यो होइन, मैले भनेको केटी त गौरी हो, यो त यमुना हो।
ए हो र दिदी, मैले त बाटोमा देखेको एकदमै राम्री लाग्यो, अनि पक्कै पनि दिदीले भनेको केटी यही नै हुनुपर्छ जस्तो लागेर फोटो पनि खिचेर ल्याएँ मैले।
राम्री रे? यो भन्दा अझै राम्री छ गौरी।
तेरो लागि मैले त्यत्तिकै नराम्री केटी देखाउँछु होला त।
ल दिदी, म अहिले लाग्छु।
जाने र एकछिन बस न,
होइन, म जान्छु, घरबाट निस्किया निकै बेर भइसक्यो, यमुना र बासुले खोज्दै होला। ल म अहिले निस्केँ।
त पनि थाकेर आएको होला, हातमुख धोएर आइज, मैले खाजा बनाएको छु अनि खानुपर्छ है।
गौरी, ए गौरी, गौरी,
के भयो फुलतारा, चिरिच्याट्ट परेर हिँडेकी थियौ नि, कहाँ जान लाग्यो?
त्यही तल बजारसम्म जान लाग्यो काका। गौरी कता छे? सँगै साथी जान्छ कि भनेर नि।
त्यहाँ तल बजारसम्म जानलाई पनि किन साथी चाहियो र? तिमी एक्लै जान सकिहाल्छौ नि। त्यसमाथि पनि फेरि गौरीलाई सन्चो छैन, सुतिरहेको छ माथि।
सन्चो छैन भने जान सक्दैन होला। ल ल काका, गौरीको ख्याल राख्नु होला। मैले लाग्यो हस्।
ल ल, त्यति तल बजार जानलाई साथी चाहिन्छ। आजभोलिको केटाकेटीहरूलाई के भएको यो?
आमा, म घाँस काट्न जान्छु है।
ए बासु, म जतिखेर नि के मोबाइल चलाएर बसिरह भने यत्रो समय खेर फाल्नु सट्टा जान जा, तँ जा, त्यो मात्रै जान्छ थाहा, दुईजना गरेर छिट्टो छिटो भारी पुर्याएर आऊ ल, जा ल, जा सघाइदिए जा।
यमुना लिएर आइहाल्छु नि आमा, किन म उसको पछि पछि जानु पर्यो?
मैले तँलाई पछि पछि लाएर जा भनेकै होइन, गएर दुईजना सँगै जाऊ, छिटो छिटो भारी पुर्याएर चाँडै आऊ पो भने त। तँ यमुनासँग जा भन्यो कि तर्सिन्छस् किन हो? त्यो गौरीको पाएँ भनेदेखि तँ धारो पँधेरो बाटो चौतारो जहाँ तै पुग्छस्, पछि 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 लाएर। त्यतिखेर त तँलाई केही गाह्रो लाग्दैन, अप्ठ्यारो लाग्दैन, जाँगरै जाँगर लाग्छ तँलाई। तेरो मनसाय के हो म बुझ्दिनँ र भने सब बुझेको छु मैले।
कुरा अर्कै हो क्या आमा। तिमी जाऊ घाँस काट्न।
आमा, म गएँ है।
ल ल, अप्ठ्यारो ठाउँ नजानु है, धेरै काटिरहनु पनि पर्दैन, ठिकै ठिकै लिएर बेलैमा आउनु। त्यो यमुना हाम्रो घरको नोकर भन्ठाने तैँले आफूले चाहिँ केही गर्न नसक्ने, जाऊ तिमी रे। तैँले गर्नु हुँदैन काम, तँ त पहिला त सबै गर्थिस् त भने, आमा छोरो भएर जम्मै त्यत्रो काम गरे होइन, त्यत्रो गाईबस्तु पाले होइन, खेतीपाती सबै गरिराखे होइन, अहिले के भयो त, किन अल्छी भएको यसरी? तँलाई खालि त्यो गौरीको पछि लाएर हिँड्न पाए पुग्छ, त्यसको पछि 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 जहाँ जहाँ जान्छे, धारो पँधेरो बाटो, त्यही होइन तेरो काम।
छ्यात्ते, कतिपल्ट भन्नु पऱ्यो क्या तपाईँलाई मैले, कुरा त्यस्तो होइन भनेर। फेरि एक डोका घाँस ल्याउनुलाई 10 जना जानुपर्छ र?
चाँडै हुन्थ्यो नि त दुईजना गएदेखि।
म बसेको तपाईँले त देख्नै सक्नुहुन्न क्या।
रिठे बाबु, रिठे बाबु कहाँ जानुभयो? रिठे बाबु बाहिर आउनु त।
ए पवित्र भाउजू पो आउनु भएको छ। नमस्कार भाउजू, बसो न, आउनुहोस् यता।
नमस्कार नमस्कार। अनि बाबु गौरी खै त देख्दिनँ त।
माथि उसकै कोठामा छ, उसलाई आज अलिक सन्चो छैन।
ए मेरो भाइ आइपुगेको थियो, दुईजनाको भेट गराइदिउँ कि भनेको त बिरामी पो भएछ।
अब के गर्ने होला त बाबु?
ए बाबु आइपुग्नु हो? अब त्यस्तो भेटघाटै गर्न नसक्ने साह्रै बिरामी पनि होइन। अब केटाकेटीको भेट गराइदिउँ, कुराकानी गर्छन्, भइहाल्छ नि। मलाई त भाउजू तपाईँ भएपछि यो लम्बे चौडे कुरा गर्नुभन्दा पनि टिकाटाला नै गरिदिए पनि फरक पर्दैन।
फरक त पर्दैन बाबु, तर पनि केटाकेटी भेटाएर मात्रै टिकोटालो गराइदिन पाए उनीहरू बिच एकअर्कामा आत्मीयता नि बढ्थ्यो, कुराकानी पनि बुझ्न पाउँथे।
हुन्छ नि त भाउजू, त्यसो भए बेलुका खाना यतै खाने गरी बाबुलाई लिएर आउनुहोस् न त। अहिले लिएर आउनु भए पनि हुन्थ्यो,
खाना खानुभन्दा पनि पहिला कुराकानी गर्ने हिसाबले चाहिँ म भाइलाई लिएर आउँछु। गौरीलाई पनि भनिदिनु न बाबु, केटो आइपुग्यो भनेर, ऊ पनि खुसी हुन्छ नि। त्यही सल्लाह गरौँ भनेर आएको बाबु, म त अब जान्छु है।
गइ पो हाल्ने र भाउजू, यसो चिया सिया खाएर जानुभए पनि हो नि।
होइन होइन बाबु, अब चिया सिया भन्ने कुरा त भाइलाई लिएर आएपछि बेलुका सँगै बसेर खाउँला नि। अहिले जान्छु है।
हुन्छ नि त भाउजू।
हुन्छ।
ओहो, अब केटा नै आउने भनिसकेपछि केही न केही तयारी त गर्नु पर्यो नि।
होइन ए बासु, त किन धुमधुम्ती पिँढीमा बसिरह भने? स्कुल जाने बेला भएन तेरो। अब फुर्सद भए मान्छे त्यो यमुनासँग गएर यसो घाँस काट्न सघाइदिए भए नि हुन्थ्यो, दुईजना भएर पाकपुक पारेर लिएर आयो अलिक चाँडै हुन्थ्यो। किन त्यत्तिकै बसिरह? कुन बेला जान्छस् त स्कुल?
अब स्कुलको पनि त विभिन्न किसिमका आफ्नो आफ्नो कागजात मिलाउनु पर्ने हुन्छ नि त, त्यो मिलाएपछि खबर गर्ला नि।
त्यसो भए त बोलाउला नि त।
प्रक्रिया त सबै पहिले मिलेको हो, बोलाउनु त पर्ने हो।
साँच्ची ए बासु, गौरीलाई हेर्न त केटा आएछ नि, थाहा पाइस् तैँले?
अब आए मैले के गर्नु त? त्यहाँ गएर त्यसको आरती उतारौँ?
बोलेर साध्य छैन, मैले केही बोल्नु हुन्न, झनक्क रिसाउँछ। हिँड्यो अब उठेर। अचम्म लाग्छ मलाई।
थाकेर आएको होला भनेर झन् भित्र आराम गर्दै गर है बाबु भनेर हिँडेँ कि त ढोका त चुकुलै पो लाएर गएछ। होइन कहाँ गएछ? आजै गौरीसँग भेटाइदिउँला भनेको, यो केटाको ताल पनि के हो के हो, कहाँ गएछ? ऐजी रे
हजुर काकी नमस्कार।
भाग्यमानी हुनु, कति जान लागिस्?
म त उता माथिसम्म काम थियो त्यही भएर।
ए सुन त,
हजुर काकी भन्नुहोस् त।
त्यहाँ माथि बाटोतिर बासुसँग को मान्छे आएर झगडा गरिरहेछ अरे, तैँले देखिस्?
खै काकी मैले त चिनेको छैन, माथि बासु दाईसँग एउटा जडिया त झगडा गरिरहेछ। मैले यो गाउँमा चाहिँ त्यसलाई कहिले पनि देखाएको थिएन। ल काकी म चाहिँ जान्छु, मेरो घरमा धेरै काम छ है, गएँ म।
दिउँसो दिउँसो ढोका लाएर बसेकी छ, दिउँसो किन ढोका लाएर बसेकी हो? गौरी, ए गौरी, गौरी, ए गौरी, छोरी।
अब धेरै रुन्चे अनुहार लाएर बस्ने होइन छोरी। पवित्र भाउजूको भाइ गाउँ आइसकेका छन् अरे, उनीसँग तेरो भेट आजै गराउने भनेर भनेका छन्। अब तयार हो, यसरी रोएर उ गरेर बस्ने होइन।
जब मन नै तयार छैन भने जबरजस्ती यो तनलाई सजाएर के गर्नु?
के रे के रे, मन तयार छैन रे? मन तयार छैन भनेर हुन्छ? मन तयार छैन भने मन तयार बनाउनु पर्छ। अब धेरै समय बाँकी छैन, छिट्टै तयार भइहाल, बुझिसक्यो तैँले?
चिन्ता नलिनु बा, तपाईँ खुसी हुनुहुन्छ भने तपाईँको खुसीको लागि भए पनि म आफूलाई तयार बनाउँछु।
होइन, अचम्मै छ के, चिन्दै नचिनेको मान्छे यो नचिनेको गाउँमा आएर रक्सी खाएर हल्ला गर्छ बा। के गरे होला के? मान्छे पनि कस्ता कस्ता हुन्छन् है। अचम्म छ बा, के हल्ला गरे होला?
होइन के भयो लक्ष्मी, एक्लै बरबराउँदै हिँडिरहेको छौ त बाटो बाटोमा।
हेर्नु न पवित्रा दिदी, कहाँबाट आएको चिन्दै नचिनेको एउटा केटो हाम्रो गाउँको बासुसँग झगडा गर्दै थियो के।
होइन के भन्छ यो लक्ष्मी, केटो कस्तो छ?
खोइ दिदी, त्यो मान्छेलाई त मैले कहिले पनि यो गाउँमा देखेकी थिइनँ। फेरि हाम्रा गाउँको बासुसँग पाखुरा सुर्की सुर्की निउ खोजेको थियो
हो र? कहाँनिर हो लक्ष्मी?
त्यही माथि बाटोमै।
ए हो र, ल ल।
ल, हाम्री पवित्रा दिदी त हतारिँदै हतारिँदै झगडा मिलाउन पो गइन् कि क्या हो? ए मलाई त चिन्नु न जान्नु को को, अर्का झगडामा किन फस्नु छ र? केही खाँचो छैन मलाई त।
बाटो बाटोमा रक्सी खाएर हल्ला गर्ने यो तेरो सहर होइन, गाउँ हो गाउँ।
गल्ती भयो दाइ, माफ पाउँ एकचोटिलाई।
आजलाई तैँले माफी पाइस्, अब आइन्दा पनि यस्तै रक्सी खाएर यो गाउँमा देख्यो भने राम्रो हुने छैन, विचार गर।
गल्ती भयो दाइ, माफ पाउँ।
गल्ती भयो भन्छ।
बासु को हो यो, किन यसरी माफी माग्दैछ तिमीसँग?
हेर्नुहोस् न ठुली आमा, दिउँसो दिउँसो रक्सी खाएर बाटोमा हो हल्ला गर्दै थियो, सम्झाउन खोज्छु अझ मसँग झगडा गर्छ त, त्यही भएर यसलाई क्लास दिँदै थिएँ।
ए म त के भएछ भनेर दौडेर हेर्न आएकी। ल यसलाई राम्रोसँग सम्झाउनु है बाबु, म अहिले गएँ।
हुन्छ ठुली आमा।
झगडा हुँदैछ भनेको सुन्दा त कस्तो सातो नै गयो, धन्न आयुष होइन रहेछ।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
मुसुक्कै हुन्छु म, तिमीले बोलिदिँदा भुतुक्कै हुन्छु म।
म चाहिँ उता कहाँ गयो होला यो भनेर तनाव लिएर बसिरहेको थिएँ, यो चाहिँ यहाँ आएर टोलाएर बसिरहेको छ। आयुष, ओइ आयुष, आयुष, होइन के भयो केटा तँलाई? बोलाउँदा पनि सुन्दैनस्, टक्रक्क मूर्ति जस्तो बसिरहेछस् त्यो एकतिर टोलाएर।
केही भएको छैन दिदी, यो गाउँ कस्तो रमाइलो, कति शान्त। हेर्दा हेर्दै म त यसको सुन्दरतामै हराएछु।
खै गाउँको सुन्दरतामा हराएको होस् कि टोलाएर बसेको होस्, त्यो चाहिँ त आफै जान भाइ। अहिलेलाई घर हिँड, आजै तेरो र गौरीको भेट गराउने कुरो छ।
दिदी, अनि मलाई भेटाउने भनेको गौरीसँग कि यमुनासँग?
तेरो लागि मैले हेरेको केटी भने गौरी हो, फेरि कहाँबाट यमुनालाई देखियो यसले? खालि यमुना कि यमुना भन्छ बा, यमुनाको त बिहे भइसकेको छ।
बिहे भइसकेको रे? तर मैले उसलाई देख्दा त न उसको सिउँदोमा सिन्दुर थियो, न गलामा पोते थियो। विवाहित महिलाले लाउनु पर्ने उसले केही पनि लगाएकी थिएन त।
हैत्तेरिका, के लगाई के लगाइन त्यो कुरा छोडिदे, अहिले घर हिँड त, सबै कुरा म पछि बनाउला। आइज।
मैना बहिनी, के भयो तिमीलाई? यस्तो जङ्गलको छेउमा एक्लै आएर टोलाएर बसेकी छौ त?
भएको त केही होइन दिदी, गर्मी छ यस्तो, यहाँ चिसो हावा लागिराख्या। गर्मीमा पोलेको मन लिएर यहाँ चिसो हावामा बस्दा पनि मन हलुङ्गो भए जस्तो हुँदो रहेछ। एकैछिन आराम गर्न बसेको। कता हिँड्नु पऱ्यो तपाईँ?
म यसो उता पारीतिर जान हिँडेँ कि तिमी यहाँ एक्लै बसेको देखेर आएर बोलाएकी नि।
फुर्सद भयो बस्नु, एकछिन हावा खानु तपाईँ पनि। अब हतार भयो त के भनौँ र।
फुर्सद त अब त्यस्तो आतुरी केही छैन।
ल बस्नु नि त बस्नु। कस्तो गजबको हावा लागेको छ क्या, हेर्नु न पारीतिर हेर्दा नि कस्तो रमाइलो छ है यहाँबाट हेर्दा।
चिसो हावा लागेको गर्मी महिना। होइन ए मैना बहिनी, आजभोलि त्यो हाम्रो बासुलाई के भएको हो? बाटोमा नचिनेको मान्छेसित झगडा गर्दै बसेका थिए त। पहिला त त्यस्ता मान्छे होइनन् नि, अहिले के भएका त्यस्ता?
हो र, बासु झगडा गर्यो? किन कोसित झगडा गरेछ त फेरि? हे भगवान्, यसरी जो पाए त्यसमा झगडा गर्दै हिँड्ने खालको मान्छे त होइन हाम्रो बासु। के भइरहेछ आजभोलि, म केही बुझ्नै सक्दिनँ भने।
कतै गौरीको बिहे अर्कोसँग हुन लागेको तनावले त होइन? हुन त आफूले माया गरेको मान्छे अर्कैसँग बिहे हुन लागेपछि तनाव नहुने त कुरै भएन नि।
किन झगडा गरेछ त त्यसरी, म त केही बुझ्न सकिरहेको छैन। अब केटाकेटी होइन सम्झाउनलाई, ऊ आफै जान्ने बुझ्ने भइसकेका मान्छे, सबैलाई सम्झाउँदै हिँड्ने मान्छे भयो। दिदी जाउँ अब, जहिले पनि छोराछोरीको मात्रै तनाव।
हामी त आयौँ त बाबु।
आउनु परिहाल्यो नि।
आयुष, गौरी बुवा।
नमस्कार बुवा।
नमस्कार बाबु, नमस्कार। यता बसेर कुराकानी गरौँ न। आउनु। अनि बाबु, घरमा सबैजना आरामै हुनुहुन्छ नि?
हजुर, सबैजनालाई ठिकठाक छ।
अनि खै त गौरी?
गौरी भित्र छ।
उसलाई पनि यहाँ बोलाउनु न।
हुन्छ नि भाउजू। गौरी, ए गौरी, यता पवित्र भाउजूहरू आउनुभएको छ, पानी लिएर आउनु छोरी।
अनि बाबुलाई कस्तो लाग्यो मेरो भाइ?
हजुरले लिएर आउनुभएको बाबु राम्रो हुनुहुन्छ नि?
Thank you.
Ayush, गौरीसँग केही कुरा सोध्नु छ भने त पनि भित्र जाए, पछि फेरि बिहे गरिसकेपछि मैले त केही सोध्नै बुझ्नै पाइनँ भन्लास्, होइन त बाबु?
हो नि भाउजू, अब के बुझ्नु छ, के के सोध्नु छ, अब बाबुले पनि सोधो, नानीले पनि सोध्ली, अब एक आपसमा यसो माझिँदा राम्रो हुन्छ होइन भाउजू?
त्यही त, पछि अब यिनीहरू नै दुईजना हो क्यारे।
हो नि हो नि हो नि हजुर, हुन्छ हजुर, हुन्छ, जाँदा हुन्छ, भित्र
जा जा।
हुन्छ, हस्, त्यसो भए म एकचोटि भेटेर उहाँसँग कुरा गर्छु नि त है।
जाउँ भित्र। हुन्छ, जाउँ भित्र जाउँ।
बाबु, अब यति भएपछि बिहे पक्का।
म पनि ढुक्क भएँ भाउजू, छोरीलाई जिम्मा लगाइदिनु पाएदेखि मेरो पनि ठुलो काज सकिन्थ्यो।
त्यही त बाबु, आमा बाउको कर्तव्य नै यही त हो नि।
हो
के विचार छ तिम्रो? हाम्रो सम्बन्धलाई लिएर तिमी खुसी त छौ नि?
बाको खुसी नै मेरो खुसी हो।
बुवाको खुसीको लागि मात्रै? मतलब तिमी चाहिँ आफू खुसी छैनौ?
त्यस्तो भन्न खोजेकी होइन, म पनि खुसी छु।
यो सामान्य निर्णय होइन गौरी, दुई मुटु एक हुने कुरा हो, दुई परिवार एक हुने कुरा हो, जिन्दगी सँगै बिताउने कुरा हो। तिमीलाई मसँग केही भन्नु छ अथवा सोध्नु छ भने सोध है।
मलाई त त्यस्तो केही भन्नुपर्ने छैन। तपाईँलाई केही सोध्नुपर्ने बुझ्नुपर्ने छ भने भन्नु।
भाउजू, केटाकेटीहरूले त एकले अर्कालाई मन पराए जस्तो छन्, मजाले कुरा गरिरहेको छन् क्या भित्र।
यो त केटाकेटीको परिचयको लागि सामान्य भेटघाट मात्रै हो क्या बाबु, कुरा त मिल्छ नै। बरु बिहेको लागि यसो बिहेभन्दा अगाडि टिकाटालाको साइत पो जुराउने हो कि?
भइहाल्छ नि भाउजू, तर भाउजू बिहे एकैचोटि गरे हुँदैन, टिका टालो यो झन्झट किन गरिराख्नु?
हुँदैन नि बाबु, अहिले टिकटालो मात्रै गरिदेऊ, फेरि उता सहर फर्किन्छ आयुष, अनि 15-20 दिनपछि उताको सबै चाँजो पाँजो मिलाएर जन्ती लिएर आउँछ।
यो बिहे र जन्तीको तामझाम चाहिँ अलिक कम गरौँ है भाउजू। के गर्नु, छोरी दिने मान्छे, म त्यस्तो तामझाम गर्न सक्दिनँ।
हैत्तेरिका बाबु, त्यो कुरामा तपाईँले चिन्तै लिनु पर्दैन, तपाईँले केही पनि दिनु पर्दैन, उतै सबै पुग्ने छ। यसो परिवारका दुई चारजना मान्छे मात्रै जन्ती लिएर आउँछन् क्या, हामी पनि बुझ्छौँ नि तपाईँको अवस्था। एक्लो छोरो हो, अब बिहे चाहिँ अलि राम्रैसँग जन्ती सन्ती लगेर बाजा बजाएर गर्नुपर्छ भन्थ्यो भन्न त, तर हामी सम्झौँला। आ दुलाई घरमा भित्री आएपछि साथीभाइ धेरै छन्, उतै रमाइलो गर्छ। बाबु सिधै तिमीहरूको कुरा?
हजुर सकियो। त्यस्तो भन्नुपर्ने त केही पनि थिएन। तपाईँहरू राजी भएर हामीलाई भेटाउनु भयो, हामी पनि तपाईँहरूको कुरामा राजी भयौँ।
बाबु बस्नुहोस् न। भाउजू अब टिका टालोको लागि राम्रो साइड निकाल्नु पर्ने भयो।
अँ रिठे बाबु, अब टिकटालो चाहिँ छिट्टै गर्नुपर्छ।
भइहाल्छ नि, हाम्रो पुरोहित बालाई साइड हेर्न लगाएर कहिले जुर्छ म तपाईँहरूलाई खबर गर्छु।
हुन्छ रिठे बाबु, तर छिट्टै गरौँ है, यस्तो कुरामा धेरै लम्ब्याएर राख्नु हुँदैन। अहिले हामी जान्छौँ।
कहाँ जाने कुरा गर्नुभएको, अब केही नखाइ जान पाइन्छ? अब गौरीको हातले पकाएको मिठो चिया खाएर जानुहुन्छ बाबु। ए गौरी, गौरी मिठो चिया पकाएर लिएर आऊ त बाबा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.